नमस्कार, कार्यक्रम न्यूज अफ the डेमा स्वागत छ। म हौ स्मृति मल्ल। यतिखेर देशभर अविरल वर्षा जारी छ। केही दिन यतादेखि जारी अविरल वर्षाका कारणले गर्दाखेरि देशका विभिन्न नदीमा पानीको बहाव उच्च भएको छ। यो सँगै बाढी पहिरोको जोखिम झनै बढ्दै गइरहेको छ। लगभग मनसुन सुरु भए यता नै हरेक दिन जसो मनसुनी प्रकोपको जोखिम बढिरहेको छ र त्यसको कारणले गर्दाखेरि कैयौँले ज्यान पनि गुमाउने अवस्था छ। यतिखेर हिजो र आजको मात्रै तथ्याङ्कलाई हेर्ने हो भने सडक विभागले दिएको जानकारी अनुसार आजसम्ममा अझै पनि 15वटा सडक खण्ड पहिरोको कारण पूर्ण रूपमा बन्द भएको अवस्था छ। 53वटा सडकलाई भने एकतर्फी रूपमा सञ्चालनमा ल्याइएको छ भने 29वटा सडक खण्ड दुईतर्फी रूपमा सञ्चालन ल्याउन लामो प्रयासपछि मात्रै सफल भएको जानकारी हामीलाई विभागले गराएको छ र पूर्ण रूपमा अवरुद्ध भएका सडक खण्डहरूमा यतिखेर प्रहरी र विभागका कर्मचारी को मिलेमतोमा पहिरो पन्छ्याउने कार्य जारी छ। यद्यपि एकातिर पहिरो पन्छ्याउने कार्य जारी छ, तर पहिरो जान भने रोकिएको छैन। आजको कार्यक्रममा हामी विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत पहिरो गएको स्थानको बारेमा थप अपडेट पनि लिनेछौँ। सँगसँगै हरेक वर्ष दोहोरिने यस किसिमको पहिरोको जोखिमबाट हामीले हाम्रा संरचनाहरू, सडक लगायतका संरचनाहरूलाई जोगाउन किन सकिरहेका छैनौँ, यो एउटा प्रमुख कुरा छ। सँगसँगै सडककै कारणले गर्दाखेरि पहिरो निम्तिने अवस्था पनि हामी आफैले नै बनाइरहेका छौँ, यसमा किन ध्यान पुर्याउन सकिएको छैन त? यो विषयमा रहेर कुराकानी गर्नको लागि आज हामीसँग हाम्रो स्टुडियोमा यातायात इन्जिनियर तथा विपद विज्ञ प्रोफेसर डाक्टर पदमबहदुर शाही सर पनि रहनुहुनेछ। म पदम सरलाई स्वागत गर्छु, त्यसपछि म हाम्रो जिल्लाको अवस्थाबारे बुझ्नेछु। पदम सर, स्वागत छ यहाँलाई कार्यक्रम न्यूज अफ the डेमा।
नमस्ते, धन्यवाद हजुर, नमस्ते।
नमस्ते, स्वागत छ सर। सरसँग म एकैछिनमा प्रश्नमा जोडिन्छु। सबैभन्दा पहिले यतिखेर पृथ्वी राजमार्गको अवस्था सरले पनि थाहा पाउन सक्नुहुनेछ। त्यहाँको बारेमा हामीलाई थप जानकारी दिनको लागि हाम्रा टिभी जर्नलिस्ट बासु श्रेष्ठ यतिखेर जोडिनु भएको छ। बासु, जस्तो यतिखेर मुगलिन नारायणगढ खण्ड भने एकतर्फी रूपमा खुलेको छ, तर पहिरो जाने क्रम विभिन्न स्थानमा रोकिएको छैन। त्यहाँको सरसर्ती हामीलाई अपडेट गराइदिनुहोस् न।
पक्कै पनि 3 दिनदेखि परेको अविरल वर्षाको कारण राजमार्गहरू अवरुद्ध भएका थिए र जुन अहिले यतिखेर एकतर्फी रूपमा मुगलिन काठमाडौँ सडक खण्ड अन्तर्गत त्रिभुवन राजपथको र पृथ्वी राजमार्ग यतिखेर एकतर्फी रूपमा सुचारू भएको अवस्था छ। र यद्यपि यो वर्षा भइरहने हो भने अझै पनि पहिरो रोकिने अवस्था चाहिँ छैन। तर अहिले वर्षा रोकिएको कारणले गर्दा अहिले सडक विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका टोलीले अहिले त्यो राजमार्ग पहिरो हटाउने काम भएको छ। र अहिले जुनसम्म यो यस्तो अवस्था किन सिर्जना भइरहेको छ, अहिले विशेष गरी राजमार्गमा चाहिँ विशेष पहिरो जानुको कारण भनेको स्थानीय सरकारको जुन एउटा सडक बनाउने एउटा परिपाटी छ र अहिले सडकको विकासको नाममा यो भएको विनाश पनि हो जस्तो हामीले यो चाहिँ अहिलेको यो प्रकृतिको आएको यो बाढी पहिरो यो हेर्ने हो भने यस्तो देखिन्छ। र जुन पनि अहिले आज मात्र दुईजनाको जुन काठमाडौँबाट चितवनतर्फ गइरहेको ट्रकमा 81 पहिरो आउँदाखेरि सहचालकको ज्यान गएको छ र एकजना भारतीय नागरिकको महिलाको ज्यान गएको अवस्था छ। तर यो अवस्थालाई हेर्ने हो भने पक्कै पनि विकासको नाममा अलिकति स्थानीय सरकारले मापदण्ड र त्यसको भौगोलिक अवस्थाको अध्ययन नगरेर हो कि भनेर जस्तो अनुभूति हुन्छ। हामीले यो चाहिँ जुन आज यो रिपोर्टिङमा यो हामी हिँडिरहँदाखेरि यो अवस्था देखिएको छ। अब जुन चाहिँ धादिङ चाहिँ विशेष त पहिरोको जोखिम क्षेत्र अन्तर्गत पर्दछ, जुन खनियावास, रुबी भ्याली लगायतको जुन उत्तरी क्षेत्र छ धादिङ सदरमुकामबाट, त्यहाँ बढी जसो पहिरो जाने र अकालमा ज्यान गुमाउने सङ्ख्या थियो।
हुन्छ बासु,
तर यसपालि भने चाँडै वर्षाको कारणले राजमार्ग आसपासमा नै बढी पहिरो गएर ज्यान गुमाउनु पर्दा एउटा विकास गर्दाखेरि एउटा पक्कै पनि त्यसलाई अध्ययन गरेर मात्र त्यो ठाउँको सडक विस्तार, त्यहाँ लगायतका खानीहरू, त्यसको भौगोलिक अवस्था बुझेर मात्र त्यहाँको चाहिँ उत्खनन गर्नुपर्ने हो कि भन्ने देखिन्छ।
हुन्छ बासु, बासु, अब समग्र अवस्थाबारे यहाँले डिटेलमा नै हामीलाई बताइदिइसक्नु भएको छ, त्यसको कारणहरू पनि यो यो हुन सक्छ भनेर यहाँले त्यहाँ स्थानीय स्तरमा रहेर हेर्दाखेरि त्यो समस्याहरूको कारण पनि यहाँले औल्याइदिइहाल्नुभयो। अब अलिकति छोटकरीमा भनिदिनु होला, त्यहाँनिर चाहिँ अब यो पहिरोको सिजन आउँदैछ, बाढीको सिजन, अब यो मनसुन सुरु भएपछि स्थानीय के भन्यो भने केन्द्रसँग हामीले कुरा गरिरहँदाखेरि चाहिँ स्थानीयलाई हामीले जिम्मा दिइसकेका छौँ, स्थानीय सरकारको पनि प्रत्यक्ष सहभागिता कम देखिएको कारणले गर्दाखेरि यो समन्वयात्मक काम हामीले गर्न सकिरहेका छैनौँ भन्नेको पनि हामीले सुनिएको छ। त्यहाँको स्थानीय सरकारले चाहिँ यो पहिरो, बाढी पहिरो आउने सिजन सुरु हुनभन्दा अगाडि चाहिँ नि के कस्ता सुरक्षाका उपायहरू अपनाएका थिए कि थिएनन्, छोटकरीमा त्यो बताइदिनुहोस्, त्यसपछि म सरसँग कुरा गर्नेछु।
स्मृति हो, पक्कै पनि यो कस्तो परिपाटी भएको छ भने अहिले जुन गणतान्त्रिक मुलुकमा अहिले स्थानीय सरकारलाई अधिकार दिएको छ, तर स्थानीय सरकारलाई केन्द्रलाई दोष लगाउने र केन्द्रले स्थानीय सरकारलाई दोष लगाउने यो परिपाटी बनेको छ अहिले। यो घटनालाई हेर्ने हो भने जस्तो यहाँ जुन अध्ययन बिना जुन एउटा त्यो भौगोलिक अवस्थाको अवस्थै नबुझिकन विकासको परिपाटीले गर्दा यो अवस्था सिर्जना भइरहेको छ। धादिङ मात्र अन्य जिल्लाहरूमा पनि यस्तै अवस्था हो। जुन विकासको नाममा सडक खन्ने, त्यो सडक खनेको जुन सडकबाट आएको त्यो जेदो माटो राजमार्ग आसपासमा आएको देखिन्छ अहिलेको अवस्थालाई हेर्ने भने स्मृति।
हुन्छ, धन्यवाद बासु।
तर यस
धन्यवाद बासु यो अपडेटको लागि। हामीसँग धादिङबाट टिभी जर्नलिस्ट बासु श्रेष्ठ यतिखेर जोडिनु भएको थियो। पृथ्वी राजमार्ग जुन पहिरोको चपेटामा सबैभन्दा बढी जोखिमको दृष्टिकोणले मानिन्छ र त्यहाँका सडकहरू हरेक वर्ष पहिरोको कारणले गर्दाखेरि धुजा धुजा बन्ने गरेको छ। यद्यपि त्यहाँ सडक निर्माणको वैज्ञानिक आधारदेखि लिएर हरेक कुराहरू छन्, कमी कमजोरी औल्याउनु पर्दाखेरि। यतिखेर मसँग विपद विज्ञ एवं यातायात इन्जिनियर प्रोफेसर डाक्टर पदमबहदुर शाही सर पनि हुनुहुन्छ। सर, जस्तो अब सबैभन्दा धेरै जोखिममा रहेको पृथ्वी राजमार्गको आजको अहिले तत्कालको अवस्था यहाँले पनि सुनिहाल्नुभयो सर। अब सरसर्ती हेर्दाखेरि सबैले सजिलैसँग भन्न सक्ने अवस्था छ, संरचनाहरू नै सडकहरू नै बनाउँदाखेरि हामीले ध्यान दिन नसकेको कारणले गर्दाखेरि विपद कम गर्न सकिएको छैन भनिएको छ।
हजुर,
यहाँ त आफू अब यातायात इन्जिनियर पनि हुनुहुन्छ, साथमा विपद विज्ञ पनि हुनुहुन्छ। दुईवटाको यो अवस्था हामीले हरेक वर्ष झेल्नु परेको अवस्थाबारे सरले नै अलिकति विस्तृत रूपमा बताइदिनुहोस् न हामीलाई।
धन्यवाद कोही प्रश्नको लागि। वास्तवमा हामी कहाँ जुन यो नेचुरल डिजास्टर भनौँ, प्राकृतिक किसिमका यस्ता प्रकोपहरू जब आउँछन् तब मात्र हामी अध्ययन गर्नुपर्छ भन्ने हामी सबैले भन्छौँ। जब यो विपद जान्छ त्यसपछि सबैले बिर्सिन्छौँ अध्ययन। अध्ययन भन्ने कुरा निरन्तर हुनुपर्ने हुन्छ, न कि कुनै पुल बनाउनु छ भने त्यही एक महिना अध्ययन गरेर त्यो पुल बनाइन्छ। हामी कहाँ त्यही प्र्याक्टिस भइरहेछ प्रायः जसो, अथवा 2 महिना गरेला। त्यो भनेको त पचासौँ वर्षका डेटाहरूलाई कलेक्सन गरेर निरन्तर रूपमा अध्ययन गरिसक्यो भनेपछि मात्र त्यसको राम्रोसँग डिजाइन गर्न सकिन्छ। त्यसपछि अरू कन्स्ट्रक्सनका क्वालिटीदेखि विभिन्न किसिमको कुराहरू एक पार्ट छन्। भनेपछि अध्ययनलाई निरन्तर रूपमा गर्नुपर्ने हुन्छ र अब स्थानीयलाई मात्र नभनेर ओभरअल रूपमा हाम्रो यो यातायातका संरचना भनौँ, सडक भनौँ, सडक भनेको एउटा स्थानीय निकायभित्र मात्र सीमित रहँदैन, एउटासँग अर्को जोडिन्छ, अर्कोसँग प्रदेश जोडिन्छ, प्रदेशसँग केन्द्र जोडिन्छ। भनेपछि यो सबै सडक संरचनाको जुन हाम्रो नेटवर्क छ यसको समन्वय राम्रोसँग हुन सकेको छैन भने भन्नको मतलब यसको बनाउने बेला मात्र होइन कि डिजाइन बेला मात्र होइन कि ओभरअल सबैभन्दा पहिला सुरु भनेको प्लानिङ गर्ने बेलामा, योजना तर्जुमा गर्नु बेलामा अथवा समग्र रूपमा हामीले यसलाई एउटा अध्ययनको पाटो कन्टिन्युस रूपमा दिनुपर्छ। त्यसपछि मात्र कुन सडक कहाँ बनाउन सकिन्छ कि सकिँदैन, अथवा कहाँ बनाउँदाखेरि के अरू इन्जिनियरिङ उपायहरू त्यसको दिगो संरचनाको लागि के गर्न सकिन्छ भन्ने कुराहरू हामी भन्न सक्छौँ। भनेपछि हाम्रो एउटा कुरा त्यो भयो। अर्को भनेपछि संरचना बनाउने बेलामा जहिले पनि हामीसँग दुई तिनवटा कुरा प्रायोरिटी, अब भनेपछि प्रायोरिटीको मतलब के भन्दाखेरि कुन चाहिँ संरचनालाई बढ्ता प्राथमिकता दिने त। जस्तै अब जहिले पनि हाम्रो यो विनाश हुन्छ, बाटो भत्किन्छ, पहिरो आउँछ, पुल भत्किन्छ, यी कुराहरूमा हामीले प्राथमिकताको हिसाबले भनौँ अथवा यो सडक संरचना भनौँ अथवा यातायातको संरचना बनाउँदाखेरि सबैभन्दा प्रमुख जुन हो त्यसलाई चाहिँ राम्रोसँग हामीले बनाइसकेपछि त्यसमा अरू किसिमका, जस्तै अहिले हजुर यो टिभी न्युजबाट पनि हामी के थाहा पायौँ भन्दाखेरि मेजर जुन हाइवेमा सबैतिरबाट जहाँ पायो त्यहीँबाट त्यो सडकमा जोड्दाखेरि पहिरो निम्त्याउने कुरा एउटा छ भनेपछि अर्को कुरा भन्दाखेरि यो धेरैजसो अहिले स्थानीय तहमा जुन ठाउँ जुनसुकै ठाउँमा पनि अब बिना कुनै अध्ययन मात्र होइन कि बिना कुनै इन्जिनियर बिना अथवा कुनै बिना डिजाइन बिना बनाएका जुन सडकहरू छन् त्यो सडकहरूले गर्दाखेरि हाम्रो स्थानीय तहमा धेरै किसिमका समस्याहरू, यो स्पेसल्ली पहिरो आउने अथवा अरू किसिमका भनौँ न भूक्षय हुने किसिमका समस्याहरू देखिया परेका छन्। भन्नेको मतलब हाम्रो इन्जिनियरिङको पछाडि हाम्रो अर्को कुरा भनेको सङ्गठन भनौँ अथवा स्थानीय सरकार भनौँ अथवा प्रदेश सरकार बिच राम्रोसँग समन्वय हुनुपर्छ र अध्ययन चाहिँ निरन्तर हुनुपर्छ भन्ने मेरो अहिलेलाई मैले यो राखेँ।
हुन्छ सर, जस्तो अब हामीले चाहिँ कतिपय स्थानमा के पनि गऱ्यौँ भने कतिपय सडकहरू बारम्बार पहिरोको चपेटामा पर्दाखेरि त्यसको विकल्प खोजिने भनियो र कतिपय स्थानमा त्यसको वैकल्पिक मार्गहरू पनि खोलियो।
हजुर, धन्यवाद।
वैकल्पिक मार्गहरू खोलेपछि अर्को वर्षमा त्यसले के देखाइदियो भने जहाँनिर वैकल्पिक मार्ग खोलिएको छ मुख्य मार्गमा पहिरो जाने कारणले गर्दाखेरि त्यो खोलिएको वैकल्पिक मार्गकै कारणले गर्दाखेरि झन् माथिबाट पहिरो खस्ने समस्या आयो। अब यो विकल्प त खोजियो तर यो कस्तो किसिमको विकल्प हो, झनै बढी अवैज्ञानिक ढङ्गले खोजियो, यो गल्ती किन भयो सर?
यस्तो छ, विकल्प भनेको नै सबैभन्दा यो त एउटा समस्या आइसकेपछि विकल्प भनेपछि विभिन्न किसिमका हुन सक्छन्। अब हाम्रो रिसोर्स कतिको एलोकेट गरेको छ, त्यसलाई अध्ययन कतिको गरेको छ, अथवा हाम्रो विकल्प त उही एक भनौँ न 100 मिटर पर अर्को पुल बनाउँदैमा अथवा अर्को बाटो खन्दैमा त्यो विकल्प अथवा त्यो प्रब्लमको सोल्युसन हुँदैन। त्यस कारणले हामीले कतिको रिसोर्स एलोकेट गरेका छौँ त्यो प्रब्लम अब पछि पनि आउन नदिनुलाई त्यसमा भर पर्ने कुरा हो। र पार्टिकुलर कुनै प्रब्लम छ भनेपछि त्यसमा चाहिँ हामीले विकल्प भनेपछि त्यो अर्को संरचना बनाउन भन्दा पनि कताबाट त्यो जुन सडकको रेखाङ्कन कहाँबाट लगेपछि राम्रो हुन्छ अलिक बृहत रूपमा अध्ययन गरेपछि मात्र त्यसको दिगो रूपमा सोल्युसन पाउन सकिन्छ। होइन भनेपछि हामी कहाँ अहिले अघि पनि भनिसकेँ स्थानीय तहमा जुन सडक यो केन्द्र स्तरका भनौँ नेसनल यो राष्ट्रिय राजमार्गसँग जुन आसपासका ठाउँमा सडकहरू बनाउने मात्र होइन कि अरू अन्य किसिमका संरचना अघि भने चाहिँ गरेर विभिन्न किसिमका उत्खनन जुन हाम्रो गर्ने कार्य छ त्यसले गर्दाखेरि पनि पुलहरूमा अथवा सडकहरूमा धेरै किसिमको भूक्षयको कारणले अथवा पहिरो जाने किसिमका समस्याहरू देखा परिरहेका छन्। हजुर,
हामीले सडकहरू बनाउँदाखेरि विशेषतः अब एक त एउटै मात्रै डिजाइनको सडकले हामीलाई पुग्दैन, किनभने अलिकति स्थान चाहिँ एउटा स्थानमा जुन किसिमको भौगोलिक संरचना छ अलिकति अगाडि गएपछि ठ्याक्कै उल्टो किसिमको भौगोलिक संरचना हामीसँग छ। अब त्यो कारणले गर्दा पनि पूर्वाधारहरू निर्माण गर्दाखेरि र यसरी डोजर चलाउँदा सडक बनाउँदाखेरि चाहिँ हामीसँग त थुप्रै संस्थाहरूको थुप्रै निकायहरूको समन्वयात्मक भूमिका रहनुपर्ने देखिन्छ, त्यो महत्त्वपूर्ण कुरा पनि छ। अब भौगोलिक रूपमा अध्ययन अनुसन्धान गर्ने टोली, पूर्वाधारविदहरू र वैज्ञानिक अवधारणाहरूको अध्ययन गर्ने वैज्ञानिक टोली सहितको अध्ययन हुने चाहिँ यहाँले कतिको देख्नु भएको छ? प्र्याक्टिकल रूपमा हामीले त्यो गरेका छौँ कि छैनौँ सर?
यस्तो छ हामी कहाँ वास्तवमा जुन अब भनौँ न हाम्रै भनौँ न जुन हाम्रो राष्ट्रिय राजमार्गहरूकै सबैभन्दा पहिलो कुरा भनेको महत्त्वपूर्ण कुरा भनेको कहाँबाट सडक लैजाने, जुन सडकको रेखाङ्कन कुन कुन ठाउँ भएर भनौँ न काठमाडौँबाट पोखरा जुन जानु छ भनेपछि सबैभन्दा पहिला अहिले त हामी चेन्ज गर्न सक्दैनौँ, सबैभन्दा पहिला त्यसको एलाइनमेन्ट बनाउने बेलामा कुनै पनि सडकको कहाँबाट जान्छ, कहाँ कहाँबाट गएपछि यो दिगो हुन्छ, भूक्षय कम हुन्छ, पहिरो जाँदैन अथवा त्यहाँको यो भौगोलिक स्थिति राम्रो छ भन्ने कुराको राम्रोसँग अध्ययन गरेर धेरै सडकहरू बनाइएका छैनन्। पहिला पटक हाम्रो पहिलो प्राथमिकता भनेको कसरी हुन्छ जसरी हुन्छ नजिकबाट छिटो पुग्ने किसिमले बनाएका सडकहरू छन्। त्यसले गर्दाखेरि यो सुरुदेखि नै हामीले त्योमा धेरै विचार गर्नुपर्ने हुन्छ। पहिलो कुरा अब त बनिसकेका जुन राष्ट्रिय राजमार्गहरू छन् त्यो राष्ट्रिय राजमार्गहरू सबैको भनौँ अथवा धेरैजसो ठाउँहरूमा एलाइनमेन्ट जुन भन्छ रेखाङ्कन चाहिँ अवश्य पनि त्यो अध्ययन गरेर बनाइएको प्र्याक्टिस छैन। त्यसपछि आउँछ अब अहिले जस्तै बनाइसकेका सडकहरूलाई मेन प्रब्लम के देखिएको छ भने बनाइसकेका सडकहरूलाई अहिले अपग्रेड गर्नु पर्यो, अब अथवा ठुलो बनाउनु पर्यो अथवा विस्तार गर्नु पर्यो, एउटा पार्ट त्यो छ भनेपछि त्यसपछि अब त्यससँग अरू सडकहरू जोड्दाखेरि पनि राम्रोसँग अध्ययन हुन सकेको छैन। किन भनेपछि यसमा मैले अघि पनि भनिसकेँ अध्ययन भन्ने कुरा दिगो रूपमा र अथवा भनौँ निरन्तर रूपमा हुने गरेको छैन। र जब कुनै प्रोजेक्टको डिजाइन गर्ने प्रोजेक्टको भनौँ न अवधारणा सुरु हुन्छ त्यति बेलादेखि निरन्तर रूपमा त्योसँग सम्बन्धित अध्ययन अनुसन्धानहरू भइसकेपछि मात्र गर्नुपर्ने हो। हामी कहाँ जहिले पनि विभिन्न किसिमका अब खरिददेखि लिएर विभिन्न किसिमका समस्याले गर्दाखेरि हामीले ती कुराहरूलाई राम्रोसँग एड्रेस गर्न सकेका छैनौँ।
हुन्छ, अब पहिरो आएर सडक भत्किसकेपछि चाहिँ बारम्बार सम्बन्धित निकायले, सरोकारवालाले र सरकार स्वयंले पनि देखाउने एउटा एक्सक्युज भनेको चाहिँ नि सडक बनाउँदाखेरिको इन्जिनियरिङको पाटो र विशेष गरी ठेकेदार कम्पनीहरूलाई यो सम्पूर्ण दोषहरू थुपार्ने गरिन्छ। अब सरसँग म विशेष गरी इन्जिनियरिङको पाटोमा एकैछिनपछि जोडिन्छु। यतिखेर चितवनबाट हामी अपडेट लिउँछौँ। हामीसँग चितवनबाट हाम्रा टिभी जर्नलिस्ट केदार शर्मा यतिखेर जोडिनु भएको छ। चितवनको विशेष गरी पूर्वी पश्चिमी क्षेत्रहरू यतिखेर बाढीका कारणले गर्दाखेरि डुबानमा परेको छ र त्यहाँको दैनिक जनजीवन कष्टकर भएको छ।
हजुर,
केदार, जस्तो चितवन, नवलपरासी लगायतको स्थानमा पनि भारी वर्षाको कारणले गर्दाखेरि त्यहाँको जनजीवन प्रभावित भएको छ, कष्टकर बनिरहेको छ। त्यहाँको आजको अपडेट हामीलाई गराइदिनुहोस् न।
जस्तो चितवनको पूर्वी क्षेत्र जुन पूर्व चितवनको कालिका नगरपालिका, रत्ननगर, खैरहनी र राप्ती यी चारवटा नगरपालिकामा बाढीले पूर्ण रूपमा असर गरेको छ। विशेष गरेर डुबान बढी भयो खैरहनी र रत्ननगरमा। त्यस्तै उता राप्ती र कालिकामा भने कटान र बस्ती स्थानान्तरण गर्ने सम्मका अवस्थाहरू आए। कालिका नगरपालिका वडा नम्बर 11 सिद्धिको 3 डुबानका झन्डै 12 घर पूर्ण रूपमा स्थानान्तरण गर्ने अवस्थामा आयो भने राप्ती नगरपालिका वडा नम्बर 12 जुन भाक्राङका 13 घर त्यहाँबाट स्थानान्तरण भइसकेको राप्ती नगरपालिकाले हामीलाई जानकारी गराएको छ। यता बस्तीको स्थिति यो लिँदै गर्दाखेरि जुन राप्ती 12को मा एकजनाको मृत्यु र एकै घरका 3 जना अन्य बेपत्ता भइरहेको अवस्था छ। जो उनीहरू अस्ति राति घरमा बसिरहेको अवस्थामा माथिबाट आएको पहिरोले पुरिए। भौगोलिक विकटताका कारणले गर्दा सुरक्षाकर्मी बल्ल आज मात्रै त्यहाँ पुगेको छ। प्रयास त हिजैबाट जारी रह्यो, त्यहाँ पुग्न निकै टाढा भएको हुनाले अन्यको शव भेटिसकेको अवस्था छैन। बस्तीको कुरा गर्ने त्यो छ भने अब राष्ट्रिय राजमार्गको कुरा गर्ने हो भने नारायणगढ मोगलिन सडक खण्डमा फास्ती छ। अहिले वान वे सुचारू गरिएको अवस्था छ र वान वे सुचारू भइरहँदाखेरि अत्यावश्यकका एम्बुलेन्स त्यस्तै गरी अत्यावश्यक गाडीहरूलाई चाहिँ आवत जावतमा रोक लगाइएको छ। मालवाहक गाडीहरूलाई भने मोगलिनतर्फको मोगलिनको साइडमा र यता भरतपुर त्यसै गरी रत्ननगर खैरहनी पर्सा साइडमा लामबद्ध बनाएर राखिएको अवस्था छ। अझ राजमार्गकै कुरा मैले अघि पृष्ठभूमिमा पनि सुनिहालेँ।
केदार, जस्तो
जस्तो नारायणगढ मोगलिन सडक खण्ड एकचोटिको होइन, दुईचोटिको होइन, वर्षिनैको बर्खामा पानी पर्यो भने अब हामी काठमाडौँ भनौँ न चितवन निस्केर कता भयो लाइफ लाइनको बाटो हो। बर्खा परेपछि चाहिँ ल है अब यति दिन बर्खा पर्दैछ, अब यहाँ पहिरो जान्छ है भनेर चाहिँ पूर्ण रूपमा बस्नुपर्ने अवस्था भयो कि दीर्घकालीन रूपमा हामीले यसलाई अगाडि बढाउन नसकेको सरकारवाला निकायले बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि अहिले इन्जिनियरको कुरा के छ भने शाखाबाट विस्तारहरूले पनि नारायणघाट मोगलिन सडक खण्डलाई चाहिँ अलिकति कमजोर बनायो भन्ने किसिमको छ। समग्रमा भन्दाखेरि चितवनको अपडेट यो छ।
अब विशेष गरी राप्ती र नारायणीको वरपरको बस्तीहरूको पनि कुरा गर्नुपर्छ चितवनको कुरा गर्दाखेरि, किनभने राप्ती र नारायणी वरिपरि लामो समयबाट स्थायी रूपमा नै बसोबास गर्नेहरू त्यहाँ हुनुहुन्छ र लामो समयबाट गाउँ बस्ती नै बसाएर बसिरहनु भएको छ। अब पानीको बहाव उच्च हुने हो र त्यो सतर्कतालाई हामीले अगाडि नै सूचना पुर्याउन नसक्ने हो भने त्यसले ठुलो जनधनको क्षति पनि निम्त्याउन सक्ने अवस्था अझै आउन सक्ने छ। अब यस्तो हुँदाखेरि चाहिँ त्यहाँनिर यसको लागि स्थानीय सरकारले, स्थानीय प्रशासनले केही कार्यक्रमहरू ल्याएको छ कि छैन?
अब जस्तो नारायणीको कुराकानी गर्ने हो भने नारायणीको वडा नम्बर 3, 25, 26 यी तिनवटा वडाहरू नारायणीको बाढीबाट कटान हुने अति उच्च जोखिमका क्षेत्रहरू हुन्। ती क्षेत्रमा यहाँका स्थानीय निकायदेखि लिएर केन्द्र सरकारले वर्षै नै नारायणी तटबन्धन गर्ने कार्यक्रम पार्छन्, तर त्यो चाहिँ पर्याप्त हुँदैन। उसो त यो क्षेत्रमा कटान हुँदै गर्दाखेरि जनताका घरमा बाढी पस्दै गर्दाखेरि, जनताको खेतमा बाढी पस्दै गर्दाखेरि उच्च स्तरबाट नेताज्यू आएर निरीक्षण गर्नुहुन्छ, उहाँहरूले यसलाई तटबन्ध गर्न पर्नुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ। लगातारको 3 वर्षसम्म अहिले नारायणीको तटबन्धको लागि पैसा खनाइएको छ, तर त्यो पैसा बाढीले बगाइदिन्छ। दीर्घकालीन रूपमा हुने गरी चाहिँ योजना अघि बढ्न सकेन। जनताको आक्रोश पनि यही हो र जनताको माग के हो भने हामीले दीर्घकालीन रूपमा अगाडि बढ्ने गरी तटबन्धन हुनु पर्यो। जस्तो काम गर्नको लागि 3 अर्ब लाग्छ भने 3 करोडको मात्रै काम हुन्छ भनेपछि त्यो त वर्षै नै अब त्यहाँ काम गरेका छौँ हामीले, तटबन्धनको लागि यति काम गर्दै थियौँ, तर त्यसले प्राकृतिक विपत्तिले भत्काइहाल्यो, हाम्रो भन्नु के रह्यो र प्राकृतिक विपत्तिले हामीले भन्न केही सकिन्न भन्ने किसिमको स्थानीय तहको जुन धारणा आउँछ, यसले गर्दाखेरि पनि स्थानीय तह दीर्घकालीन रूपमा जनताको पक्षमा र जनताको सुरक्षाको सवालमा चाहिँ अलिकति चुकेकै हो कि भन्ने नारायणीको सवालमा छ।
झन् विपदलाई नै दोष हुन्छ।
उता राप्तीको सवालमा गर्ने हो भने राप्तीको तटीय क्षेत्र बढ्दै गर्दाखेरि बढी पूर्वी चितवनमा धेरै क्षति पुर्याउन सक्छ।
धन्यवाद।
पूर्वी चितवनका खैरहनी र राप्ती नगरपालिकामा भने 2051 सालको बाढीपछि ठुलो ड्याम निर्माण गरिएको छ। त्यस पछाडि त्यसको बाढी छेकेकै भए पनि सौरा क्षेत्रलाई भने फेरि त्यसले प्रत्यक्ष असर पार्छ। जुन पर्यटकीय नगरी सौरा पनि हो, राप्तीको बहाव बढेर आयो भने सौरामा छिर्छ। आज बिहान 10 बजेसम्म पनि सौरामा भित्र पानी छिर्ने नछिर्ने छिर्ने नछिर्ने भइरहेको अवस्था थियो र 12 बजेबाट क्रमिक रूपमा अहिले बहाव घट्दो रूपमा छ। त्यसले गर्दाखेरि दीर्घकालीन रूपमा स्थानीय सङ्घ प्रदेश कसैले पनि दीर्घकालीन रूपमा योजना अघि सार्न नसकेको हामीले प्रष्ट देख्न सक्छौँ।
धन्यवाद केदार यो अपडेटको लागि। हामीसँग चितवनबाट हाम्रा टिभी जर्नलिस्ट केदार शर्मा हुनुहुन्थ्यो। विशेष गरी दीर्घकालीन रूपमा समस्याको समाधान निकाल्न सम्बन्धित निकायहरूले नसक्दाखेरि हरेक वर्ष यस किसिमको समस्या दोहोरिने गरेको छ। हामीसँग कार्यक्रममा ट्रान्सपोर्ट इन्जिनियर तथा विपद विज्ञ प्रोफेसर डाक्टर पदमबहदुर शाही सर पनि हुनुहुन्छ। उहाँसँग म इन्जिनियरिङको पाटोमा यो ब्रेकपछि कुराकानीलाई जोड्नेछु। पालो भएको छ छोटो ब्रेकको।
लाइफबोय हात धुने समयका साथमा लाइफबोय।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम न्यूज अफ the डेमा। आज बाढी र पहिरोका कारणले गर्दाखेरि विभिन्न स्थानमा सडकमा पुगेको क्षतिबारे हामीले त्यहाँ स्थित हाम्रा टिभी जर्नलिस्टहरू मार्फत प्रत्यक्ष जानकारी लिइरहेका छौँ। साथसाथै हामीसँग स्टुडियोमा जोडिनु भएको छ विपद विज्ञ एवं transport engineer professor doctor Padambahadur Shahi sir. सरलाई म ब्रेकपछि स्वागत गर्न चाहन्छु। ब्रेकपछि पुनः स्वागत छ सर यहाँलाई। अब
हजुर, धन्यवाद।
सरस्वती त्यहाँकै अवस्थालाई हेर्ने हो भने चाहिँ लामो समयदेखि क्षतिलाई कम गर्नको लागि भनेर बन्ने गरेका कार्यक्रमहरू पनि व्यवहारिक रूपमा चाहिँ पालना हुन सकेको छैन, लागू गर्न सकिएको छैन र दीर्घकालीन समाधान हामीले पाउन सकेनौँ भन्ने कुराहरू छ हाम्रै टिभी जर्नलिस्टहरूको कुरा सुन्ने हो भने पनि। अब अहिले चाहिँ यता अर्को पाटोलाई हेर्दाखेरि उहाँहरूले के पनि भन्नुहुन्छ भने सम्बन्धित निकाय, सरकार निकायले चाहिँ यसको विशेष गरी मोडालिटी, मोडेल र इन्जिनियरिङ पाटोतिर पनि हामी गल्ती गरिरहेका छौँ भन्नुहुन्छ। साँच्चै नै उहाँले भनेकै जस्तो प्राविधिक रूपमा चाहिँ हामीसँग त्यस्ता के कति कमी कमजोरीहरू छन् र किन छन् सर?
हजुर, कमजोरी भन्नाले अब हामी कहाँ वास्तवमा इन्जिनियरिङ कुनै पनि संरचना बनाउनु भनेको हाम्रो कुन फङ्सनको लागि, कुन अपरेसनको लागि हो त्यो बारेमा विचार गर्नुपर्ने हुन्छ। जस्तै सडककै भनौँ, पुलकै भन्ने हो भने कस्ता किसिमका गाडी गुड्छन् र त्यो अनुसारको बनाउनुपर्छ भन्ने कुरा भयो। त्यसपछि अर्को कुरा नदीको बहाव कतिसम्म आउन सक्छ, डिस्चार्ज जुन भन्छ, कतिसम्म बाढी आएपछि यसले थाम्न सक्ने भन्ने कुरा होला, अथवा कुनै सडकको माथितिरको भिरको उकालो कतिसम्म भनौँ न, भिरालो कतिसम्म राख्दाखेरि त्यो स्टेबल हुन्छ, अथवा कति पानी परेपछिसम्म थेक्न सक्छ भन्ने कुरा हुनसक्छ। यी सबै कुराहरू यदि धेरैजसो संरचनाहरूको जुन फेलर भन्छ त्यो चाहिँ हाम्रो साधारणतया के भनेपछि यदि कन्स्ट्रक्सनको बेलामा धेरैजसो फेल हुन्छन् अथवा अपरेसनको बेलामा फेल हुन्छन् भने त्यसमा इन्जिनियरिङ पार्ट धेरै इन्क्लुड भएको मान्न सकिन्छ। जस्तै कन्स्ट्रक्सन बेलामा राम्रोसँग क्वालिटी भएन अथवा राम्रोसँग बनाएको छैन भनेपछि प्रयोग भइरहेको बेला 2 वर्षपछि भत्किन्छ भनेपछि त्यति बेला चाहिँ इन्जिनियरिङलाई अलिकति दोष दिन सकिने हुन्छ। होइन भनेपछि जुन विपदको कुरा छ अथवा हामीले जुन यो प्राकृतिक किसिमको कारणले जस्तै धेरै पानी परेपछि अथवा धेरै भनौँ न अन्य किसिमको आँधी बेरी आएपछि भत्किने भनेको त्यसमा प्राकृतिक हिसाबले हामीले कतिको लगानी गरेका छौँ, हामीले त्यसमा कतिको ध्यान दिएका छौँ भन्ने कुरामा भर पर्ने हुन्छ। जस्तै अघि पनि हाम्रो जर्नलिस्टले भन्नुभयो, हामीले निरन्तर रूपमा त्यो कस्तो पोहोर साल कति बाढी आएको थियो, अहिले कति बाढी आएको छ, अहिले गर्नुपर्ने काम कति र अर्को साल पनि त्यही कुरा हो। त्यसले गर्दाखेरि निरन्तर रूपमा हामीले त्यसलाई ध्यान दिएका छौँ कि छैनौँ, एउटा पार्ट त्यो पऱ्यो, अध्ययन गरेका छैनौँ, एउटा पार्ट त्यो पऱ्यो भनेपछि अर्को पार्ट भनेको त्यसको लागि बजेट एलोकेसन र त्यसको इम्प्लिमेन्टेसन अथवा त्यसको भनौँ न यो इन्स्टिट्युसनल एरेन्जमेन्ट कसरी मिलाइएको छ, त्यसमा क्यापासिटी अनुसार काम भएको छ कि छैन अथवा त्यसमा जे गर्नुपर्ने त्यो काम भएको छ कि छैन भन्ने कुरा त इन्जिनियरिङभन्दा अर्को व्यवस्थापकीय पार्टलाई हामी लिन सक्छौँ।
पहिलो कुरा। दोस्रो कुरा भनेपछि मैले फेरि पनि भन्न के चाहेँ भनेपछि हाम्रो इन्जिनियरिङ पार्टहरूमा भनौँ न, सडक सम्बन्धी नै के कुरा गर्नु, हुन त विपद सम्बन्धी म हजुरले विपद विज्ञ भने पनि म विपद सम्बन्धी मेरो विशेषज्ञता त्यति छैन कि म विपद विज्ञ पनि होइन भन्न यहीँबाट भन्न चाहेँ। भन्न खोजेको मतलब मैले के भन्दाखेरि हामी इन्जिनियरिङ पार्ट जुन छ, इन्जिनियरिङ भनेको जुन 3-4वटा स्टेजमा जुन गर्नुपर्ने कामहरू सबै पर्फेक्ट भएपछि मात्र त्यसको फङ्सन अथवा त्यसले जुन जति बेला काम गर्ने बेलामा राम्रोसँग गर्न सक्छ। जस्तै मैले अघि भनेको कुरा, यो कुनै पनि प्रोजेक्ट को अवधारणाको बेलामा भनौँ न अध्ययन गर्नु पर्यो, त्यसपछि डिजाइन अथवा त्यसपछि त्यही अनुसारको हाम्रो के अरे कन्स्ट्रक्सन गर्नु पर्यो। त्यो सबै गर्ने बेलामा हाम्रो कतिको ध्यान दिएछ भन्ने कुरा आउँछ। त्यसमा चाहिँ यदि हामीले सडककै अथवा पुलकै हेर्ने हो भनेपछि पुलहरूको केसमा हामीले हेऱ्यौँ भने धेरैजसो पुलहरू संसारकै हामीले यसो डेटाहरू हेऱ्यौँ भनेपछि धेरैजसो पुलहरू भत्किएको अपरेसनको हजुर धेरैजसो पुलहरू चाहिँ अपरेसनको बेलामा चाहिँ भत्किएको देखिन्छ अथवा कन्स्ट्रक्सन बेलामा।
हुन्छ सर, अन्त्यमा हामीसँग समय कम छ, यहाँले नै हजुर।
तर हामी कहाँ बाढी आउँदाखेरि पुलहरू भत्किनु अथवा सडक भत्किनु भनेको इन्जिनियरिङ पार्ट पनि केही हदसम्म हो अध्ययनको हिसाबले होइन भने डाइरेक्ट इन्जिनियरिङमा चाहिँ त्यसमा गल्ती छ भन्न चाहिँ अलिकति मिल्दैन झैँ लाग्छ। हजुर,
जस्तो अब प्राकृतिक विपदलाई हामीले रोक्न सकिने त कुरा भएन, तर अब यो क्षति पनि हरेक वर्ष आइरहन्छ, यो स्वाभाविक प्रक्रिया पनि हो।
धन्यवाद। सकिँदैन।
तर यो क्षतिबाट चाहिँ हामीले हाम्रा संरचनाहरूलाई जोगाउनको लागि सडक संरचनाहरूकै मात्रै कुरा गर्ने हो भने पनि भौगोलिक आधारमा सडक संरचनाहरूलाई हामीले जोगाउनको लागि र दीर्घकालीन बनाउनको लागि ध्यान दिनुपर्ने कुरा चाहिँ यो हो भनेर भन्नु पर्यो भने छोटकरीमा सरले एक सेन्टेन्समा के भन्नुहुन्छ सर अन्त्यमा जाँदा जाँदै?
हजुर, सडक हजुर जुन पहिलो कुरा त अब बनिसकेका सडकलाई कसरी बचाउने भन्ने कुरामा मैले अघि पनि भनिसकेँ, यदि हाम्रो राष्ट्रिय राजमार्गलाई राम्रोसँग बचाउनु छ भनेपछि त्यो राजमार्गमा अन्य किसिमका राजमार्गको क्षेत्र मात्र होइन कि राजमार्गभन्दा बाहिरी क्षेत्र, जस्तै अब त्यो राजमार्गको हुन त हामी कहाँ के छ भन्दाखेरि 50 मिटरको राजमार्गको क्षेत्र भनेर हामी सीमा क्षेत्र छुट्याउँछौँ, तर 50 मात्र होइन 50भन्दा 100-200 मिटर पर पनि के एक्टिभिटी भइरहेछ भन्ने कुरा सायद हामीले अहिलेसम्म हेर्ने गरेका छैनौँ। किन भन्दाखेरि पहिरो आउनु अथवा बाढी आउनु भनेको त त्यही भित्रबाट मात्र बाहिरबाट आउने भएको हुनाले हामीले त्यो कुराको हेर्नको लागि अघि भने हाम्रो सङ्गठनात्मक संरचना भनौँ अथवा समन्वय, स्थानीय सरकार, प्रदेश सरकार अथवा केन्द्र सरकारको समन्वयमा त्यस्ता किसिमको, जस्तै अब कुनै राजमार्ग छ त्यहाँ चाहिँ 100 मिटर पर सडक बनाउँदाखेरि त्यो राजमार्गलाई क्षति हुनसक्छ, पहिरो आउन सक्छ।
हस्, धन्यवाद।
त्यसले गर्दाखेरि त्यस्ता किसिमका नबनाउन दिनको लागि कुनै किसिमको मापदण्ड अथवा समन्वयात्मक कार्यक्रमहरू हुनुपर्ने हुन्छ।
हस्, धन्यवाद सर,
हजुर
एकदमै। हस्, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
हजुर।
हामीसँग यतिखेर ट्रान्सपोर्ट इन्जिनियर प्राध्यापक डाक्टर पदमबहदुर शाही सर जोडिनु भएको थियो। यतिखेर जाँदा जाँदै हामी कार्यक्रममा विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरूले हामीलाई त्यहाँको वस्तुस्थितिबारे जानकारी गराइरहनु भएको छ। तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछाने यतिखेर जोडिनु भएको छ। सबिन, जस्तो विभिन्न स्थानमा अहिले निरन्तर भइरहेको भारी वर्षाको कारणले गर्दाखेरि एक किसिमको विपद र जोखिम बढिरहेको छ र जनजीवनलाई त्यसले प्रभावित पारिरहेको छ, त्यहाँको आजको अवस्थाबारे हामीलाई अपडेट गराइदिनुहोस् न।
पक्कै पनि स्मृति, पछिल्लो बुधबारदेखि परेको अविरल वर्षा आज चाहिँ मौसम सफा छ। हिजोसम्म वर्षा भइरहेको थियो। यो बेलासम्म चाहिँ तनहुँमा 2 जनाले ज्यान गुमाएका छन् भने 13 जना घाइते छन्। अहिले पनि बाढीबाट एकजना व्यक्ति अहिले पनि बेपत्ता हुनुभएको छ, अहिलेसम्म फेला पारेको छैन। तनहुँमा चाहिँ खोलामा आएको बाढी तथा पहिरोबाट ठुलो रूपमा जनधनको क्षति भएको छ र खोलामा भएका यी पुलहरू पनि बगेका छन्, झुलुङ्गे पुलहरू पनि बगेका छन् र भर्खर भर्खरै खेतबारीमा लगाएका धानहरू बगर बनेका छन् बाढी पसेर र घरहरूमा पनि बाढी पसिरहेको अवस्था छ। र अहिलेसम्म तनहुँमा चाहिँ पशुजन्य क्षतिमा चाहिँ 19 बाख्राको ज्यान मृत्यु भएको छ, 2को भैँसीको पनि मृत्यु भएको छ। र यो पुल जुन व्यास नगरपालिका वडा नम्बर 1 र 13 जोड्ने पक्की पुल पनि बगाएको छ व्यास नगरपालिकामा पर्ने, जसले गर्दा सदरमुकामसँग सहज रूपमा पहुँच बनेको क्षेत्र चाहिँ टुटेको छ। अहिले त्यहाँका बासिन्दाहरू आवत जावत रूपमा पूर्ण रूपमा ठप्प भएको छ।
सबिन, जस्तो अब मौसम विभागले र सम्बन्धित अन्य निकायहरूले पनि बारम्बार चाहिँ अब बाढी र पहिरोको जोखिम बढ्न सक्ने भनेर सूचनाहरू दिइरहेका छन्, त्यहाँ चाहिँ स्थानीय स्तरमा भएका विशेष गरी बाढी र पहिरो आउन सक्ने क्षेत्रहरूलाई लक्षित गरेर त्यस किसिमको सूचनाहरू प्रवाह गरिएको छ कि छैन सबिन?
पक्कै पनि स्मृति, जिल्ला प्रशासनले चाहिँ पूर्व अनुमान रूपमा चाहिँ ल यति दिन वर्षा हुन्छ, सतर्क रहनुहोस्, सचेत रहनुहोस् भनेर चाहिँ आग्रह गर्दै आएको थियो, सूचना पनि प्रवाह गर्दै थियो। सूचना सचेतनाको कमीहरू पनि होला पक्कै पनि। यो ठाउँमा पहिरो जाँदैछ है भन्दा पनि त्यहाँका व्यक्तिहरू राम्रोसँग सचेत नभएको हुनाले पनि अकालमै ज्यान गुमाएको अवस्था पनि तनहुँमा छ। बन्दीपुरका दुईजना व्यक्तिको अस्ति बिहिबार निधन भएको छ। जुन अघिल्लो दिनको अनुगमन गर्दा पनि पूर्व सूचना दिँदा पनि उनीहरू त्यहाँबाट हट्न खोजेका थिएन, विस्थापित हुन खोजेका थिएन, जस कारणले उनीहरूको अकालमै ज्यान गएको छ। र पनि अर्को यो डोजरी विकास लेकको कारणले गर्दा पनि विभिन्न ठाउँमा पहिरोहरू जाने क्रम जारी छ।
यो पनि धेरै ठाउँमा भएको। अन्त्यमा हुन्छ सबिन, जस्तो अब समय कम छ।
आज चाहिँ घाम लागेको हुनाले मौसम अलि सफा छ, तर वर्षा चाहिँ छैन।
हुन्छ, धन्यवाद सबिन यो जानकारीको लागि। हामीसँग यतिखेर तनहुँबाट टिभी जर्नलिस्ट सबिन लामिछाने जोडिनु भएको थियो। तनहुँमा पनि निरन्तरको वर्षाको कारणले गर्दाखेरि स्थानीय स्तरमा भएका नदीनालाहरूमा पानीको बहाव बढेको छ, बाढी पहिरोको जोखिम पनि बढिरहेको छ। यद्यपि त्यहाँ स्थानीय स्तरमा नदी खोला नजिक बसोबास र घर बस्ती बनाएर बसिरहनु भएकाहरूले भने आफ्नो वासस्थान सार्न नचाहेको कारणले गर्दाखेरि पूर्व सूचना पाइसकेपछि पनि उहाँहरू त्यो ठाउँबाट सर्न नचाहेको कारणले गर्दाखेरि ज्यान गुमाउनु पर्ने अवस्था पनि आएको छ। लगभग तनहुँको यो 2 दिन अगाडिको घटना हो, त्यहाँ दुईजनाले त्यसरी नै ज्यान गुमाउनु परेको थियो। यस्तै यस्तै समस्याहरू देशभरकै विभिन्न स्थानमा देखिएको छ। हुन त अब सम्बन्धित निकायले उचित स्थानान्तरणको विकल्प पनि दिन नसकेको कारणले गर्दाखेरि यो समस्या दोहोरिने गरेको छ। आजको लागि कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।